अब यस्तो दूर दराजमा बसेर, एउटा विकट दुर्गम ठाउँमा बसेर एउटा शिक्षण पेसामा लागेर एउटा समाजलाई उज्यालोतर्फ लानको लागि कतिको तपाईँको अनुभवमा कतिको चुनौती अनि कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ?
चुनौती र सङ्घर्ष त अब देख्नेले, सुन्नेले, भन्नेले होइन, शिक्षक पेसा एकदम सहज पेसा, राम्रो पेसा भन्ने गर्नुहुन्छ। तर मेरो लागि चाहिँ शिक्षक पेसा एउटा चुनौतीको पेसा हो। किनभने मैले त्यत्तिकै बसेर आफ्नो जागिर मात्रै पकाउने हो भने सजिलो हुन्छ होला, तर यो गाउँठाउँमा, यो ठाउँमा शिक्षण पेसा गरेर अझ प्रहको जिम्मा सम्हालेपछि त झन् मलाई एकदम यो विद्यालयलाई एउटा बिन्दुमा पुर्याउनुपर्छ भन्ने हुटुटीले होला सायद मलाई राम्रो निन्द्रा लाग्दैन, चैनले निन्द्रा लाग्दैन, म खटिराखेकै हुन्छु। अब कुनै योजनाहरू, कुनै विद्यालयमा कामहरू पऱ्यो भने हामी बिहानदेखि बेलुकासम्म खटिराखेका हुन्छौँ। हाम्रो सहकर्मी साथीहरू हुनुहुन्छ, हामी सबै खटिराखेकै हुन्छौँ। र यो ठाउँमा काम गर्नको लागि धेरै अब बाहिरको शिक्षकहरू त टिक्नुहुन्न, एक वर्षभन्दा धेरै टिक्नुहुन्न, एक वर्ष दुई वर्ष त्यस्तै हो। यहाँ सङ्घर्ष गर्ने भनेको स्थानीयलाई नै हो एकदम। त्यो भएर सङ्घर्ष नै छ, दुःखै छ यो ठाउँमा जागिर खान।
आजसम्म तपाईँले यहाँनिर शिक्षण गरिरहँदा अथवा तपाईँले जिम्मेवारी निर्वाह गरिरहँदाखेरि जति सुधारहरू भएका छन्, गर्नुभएको छ र अब गर्नुपर्ने कुराहरू, नगरी नहुनुपर्ने कुराहरू चाहिँ के के रहेका छन्, विद्यालयले गर्न सक्ने अथवा पालिकाबाट अथवा सरकारबाट गर्नुपर्ने कुराहरू?
धन्यवाद, एकदम सान्दर्भिक प्रश्न गरिदिनु भयो। अब अभिभावकको इच्छा चाहना अनुसार काम गर्नका लागि चाहिँ हामीलाई स्रोत साधनहरूको आवश्यकता पर्छ। अब अभिभावकहरूको इच्छा चाहना चाहिँ के हुँदो रहेछ भने विद्यार्थीहरूले बोर्डिङ स्वसरहको सुविधा पाओस् भन्ने हुँदो रहेछ होइन। त्यो दिनको लागि हामी शिक्षकले मात्र अलिकति सम्भव भएन र हामी पालिकातिर पनि कुरा राख्दैछौँ र अभिभावकज्यूहरूसँग पनि हामी छलफल गरि नै रहेका छौँ। मुख्य यहाँको गर्नै पर्ने कामहरू चाहिँ त्यही हो, शैक्षिक सुधार नै हो। शैक्षिक सुधारमा हामी प्रयास गरिरहेका छौँ र कति कति बेरमा सम्भव हुन्छ त्यो हामी अगाडि बढिरहेका छौँ।
अब यहाँनिर विद्यार्थीहरू अभिभावकहरूसँगको एउटा तालमेल गरेर अगाडि बढ्न चाहिँ कतिको सहज छ र कतिको कठिनाइ छ?
विद्यार्थी र अभिभावकहरूसँग तालमेल गरेर अगाडि बढ्न एकदमै कठिन छ। हाम्रो अब गाउँठाउँमा अभिभावकज्यूहरू अब बिहानै नानीहरूलाई तयार पारेर आफ्नो आफ्नो काममा जानुहुन्छ। अब कतिको त अब झोलामा के छ के छैन त्यो पनि हेर्नु भ्याउनु हुन्न उहाँहरू। त्यो भएर अभिभावक र विद्यार्थीको तालमेल बिच निकै ठुलो भड्खडा छ। त्यसलाई चाहिँ अब मैले सरकारी निकायहरूसँग पनि कुरा गरिरहेको छु, जस्तै अभिभावक शिक्षा चाहिन्छ भनेर। यदि अभिभावकहरूले आफ्नो छोराछोरीप्रति दिनुपर्ने दायित्व पुरा भएन भने पनि विद्यार्थीको भविष्यमा सुधार हुनको लागि निकै गाह्रो हुन्छ। अब हामीसँग त 6-7 घन्टा रहने हो, 18 घन्टा जति त अब बुवा आमासँगै रहन्छ बालबालिकाहरू। सबै धेरै कुरा सिक्नुपर्ने बालबालिकाहरूले बुवा आमासँगै हो।
यो विद्यालयसँग अथवा शिक्षा संस्थासँग सम्बन्धित निकायहरू अथवा व्यक्तित्वहरू यो ठाउँमा अनुगमनको लागि, एउटा उत्साहको लागि कतिको आउने गर्नुहुन्छ?
अब सम्बन्धित निकायका व्यक्तित्वहरू निकै कम नै आउनुहुन्छ। यस विद्यालय विकट पनि छ। अब उहाँहरूले अनुगमनको क्रमलाई त निकै निकै नै पातलो तरिकाले आउनुहुन्छ होइन अनुगमन गर्नका लागि। हामी चाहन्छौँ विद्यालयको अनुगमन होस्, यहाँको सुधार्नुपर्ने कुराहरूलाई नियालिदिनुहोस् र उहाँहरूले गर्नुपर्ने दायित्व पुरा गरिदिनुहोस् भन्ने नै हाम्रो कामना हो। तर एकदम पातलो अब बाटो विकट भएर पनि होला सायद।
भर्खरै मात्रै तपाईँ लगायत तपाईँको टिम इलामको फिकलमा जानुभएको थियो। त्यहाँनिर एक किसिमको शैक्षिक संस्था विद्यालयको एउटा अवलोकन गर्नुभएको थियो। अब त्यहाँ जे देख्नुभयो त्यस्तै यहाँनिर गर्न सकिन्छ कि सकिँदैन होला, अथवा त्यहाँ के के देख्नुभयो र ती कुराहरू यहाँनिर गर्न सकिन्छ कि सकिँदैन होला?
हजुर हो, एकदम राम्रो र समय सान्दर्भिक प्रश्न सोधिदिनु भयो। असम्भव त केही नै छैन हैन, सम्भव त हुन्छ, तर सबै निकायहरू ऐक्यबद्धताका साथ लाग्नुपर्छ र त्यहाँ भनेको एउटा नमुना विद्यालय भइसके पछाडि त्यहाँ सरकार लागेको छ हैन, स्थानीय सरकार लागेको छ, प्रदेश सरकार, सबै सरकारहरू त्यसमै लागेको छ। तर अब त्यो भनेको एउटा ठाउँमा आफ्नो वर्चस्व कायम गरेर बसेको ठाउँ हो हैन। अब त्यत्तिकै पनि इलाम जिल्लाको कन्याम फिकल भनेको एकदम पर्यटकीय हिसाबले पनि मान्छेहरू आवत जावत गर्ने ठाउँ हो। अब हाम्रो यसै विद्यालयलाई त्यो रूपमा पुर्याउन चाहिँ अब निकै कठिनाइ नै हुन्छ, तर शैक्षिक सुधारमा सकारात्मकता ल्याउन सकिन्छ, तर अब त्योसँग दाँचेर त आकाश पाताल नै फरक हुन्छ सर।
अनि यहाँनिर जस्तो अब एउटा टिमवर्कमा काम गरिरहँदाखेरि कतिको सहज छ, जस्तो तपाईँ प्र भएको नाताले यहाँ काम गर्न, काम गराउन?
ठिकै छ। अब नमिल्ने अथवा यो परिवारभित्रै मेलमिलाप हुँदैन थियो भने चाहिँ निकै गाह्रो हुन्थ्यो होला। तर हामी यो दुःख कष्ट गर्ने ठाउँमा चाहिँ हामी एक भएरै लागेका छौँ। हाम्रो कर्मचारीदेखि लिएर प्रसम्म हामी एउटै दर्जामा रहेर काम गर्छौँ। जस्तै को सानो पद को ठुलो पद यहाँ छुट्याइँदैन, बराबर नै जिम्मेवारी छ, बराबर नै अब जिम्मेवारी बाँडफाँड गरिएको छ। अब त्यसमा सरकार सेवा सुविधा भनेको सरकारले नै दिएको सेवा सुविधा अनुसार नै चलेका छौँ। तर कुनै पनि काम सानो ठुलो भनेर छुट्याएको चाहिँ छैनौँ हामीले, त्यो भएर ठिकै छ। हजुर।
अब आगामी दिनमा यो विद्यालयलाई तपाईँ रहन्जेलसम्म कुन लेभलमा पुर्याएर म यहाँबाट अवकाश हुन्छु भन्ने तपाईँलाई लागेको छ?
हजुर, एकदम राम्रो प्रश्न। अब सकेसम्म चाहिँ अब हामीले गर्दै जाने हो। मलाई त एउटा केराबारीको एउटा नमुना विद्यालय, जङ्गलको बिचमा रहेर पनि एउटा नमुना विद्यालय बनाउने हुटुटी छ हैन। कहाँसम्म सकिन्छ, एक्लैले त केही गर्न नसकिने नै रहेछ। अब सबैको साथ सहयोग पाइयो भने चाहिँ एउटा यो प्राविको हैन, प्रावि 5 सम्मको आधारभूत तहको चाहिँ एउटा नमुना विद्यालय बनाउने सम्म चाहिँ गर्न सकिन्छ भन्ने आशा छ सर।
जति पनि तपाईँले गरिरहनु भएको जस्तै होइन, दुर्गम क्षेत्रमा धेरैजनाले काम गरिरहनु भएको छ होइन, धेरैवटा विद्यालयहरू छ, शैक्षिक संस्थाहरू छ, उहाँहरूलाई पनि तपाईँले के सन्देश दिन चाहनुहुन्छ अथवा के उत्साह दिन चाहनुहुन्छ?
हजुर हैन, अब मैले उत्साह त के नै दिनु छ र हैन, उहाँहरू आफ्नो ठाउँमा आफ्नो तरिकाले सङ्घर्ष गरिरहनु भएको छ हैन। हामीले अब आफूले सकेको दिने हो। यही संस्था यहीबाट आफ्नो हातमुख जोडिएको छ, आफ्नो परिवारको हातमुख जोडिएको छ भने आफूले काम गरिरहेको संस्थालाई पनि सकेसम्म दिनुपर्छ है आफ्नो योगदान भन्ने नै हो। अरू त के भन्न सकिन्छ र हैन।
आफ्नो पेसासँग सम्बन्धित होइन, जुन पेसामा आफू लागि छ त्यो पेसालाई चाहिँ एउटा मर्यादित बनाउन अथवा एउटा संस्थागत गर्नको लागि अथवा उत्कृष्ट बनाउनको लागि सरकारले चाहिँ के गरिदियोस् भन्ने तपाईँ आफ्नो धारणा राख्न चाहनुहुन्छ?
अब सरकारको तर्फबाट जस्तै अब चाहिएको मेटेरियल्सहरू उपलब्ध गराइदियोस् हैन सरकारले। अनि अब जस्तै भौतिक संरचनाहरू सुविधा सम्पन्न तरिकाले बनाइदियोस्, त्यही अनुसारले शिक्षकहरूलाई निगरानी राखोस्। अनि र सेवा सुविधा दिइसके पछाडि त्यसको प्रयोग भएको छ कि छैन निगरानी राखोस् भन्न चाहन्छु।